जनता मात्रै नभएर तपाईँ जति पनि हामी यो हस्पिटलमा बिमारी हामीले पेसेन्ट ल्याउँछौँ त्यो चाहिँ बुझिदिनु पर्ने हुन्छ सबैले।
Thank you so much. यति बेला ज्ञानी काम हामीसँग
हस्, हुन्छ, धन्यवाद।
साथी।
हुनुहुन्छ।
साउन 1 गतेदेखि जुन लागू हुनेछ यसको घोर हामी विरोध गर्दैछौँ। र जसरी अब यो रेफरेन्स सिस्टम जसरी अब यो के कुरा रहेछ भने जस्तो धरानमा अन्य नगर हस्पिटल नहुनाले जस्तो चतरा, इनरुवा अनि तपाईँको इटहरी त्यहाँ गएर चाहिँ बिमाको मान्छेले यहाँ जति बिमा गरेको छ धरानवासीले त्यहाँ जानुपर्ने, त्यहाँ उपचार गर्नुपर्ने, अनि त्यहाँबाट फेरि तपाईँको बिरामी ठुलो रोग छ भने बल्ल यहाँ रेफर गर्ने, सानो रोग छ भने त्यहीँ उपचार गर्ने भनेपछि कतिसम्म यहाँ दुःखदायक छ। र यो गठबन्धन सरकारको घोर म विरोध गर्दैछु। यस्ता खालको जुन निर्णय गर्दैछ यसको विरुद्ध सबैले आवाज उठाउनुपर्छ धरानवासीले। र विशेष गरी जुन यहाँका विशेष गरी एमाले र कङ्ग्रेसका जति यहाँ नगरका नेताजीहरू छ तपाईँहरूले चाहिँ बोल्ने बेला भएको छ। तपाईँहरूको पार्टी गठबन्धन सरकार हुँदा हुँदा पनि यस्तो दुर्भाग्य डिसिजन भएको छ र यसले चाहिँ धेरै शास्ति पाउनेछ हाम्रो धरानवासीले। यसको हामी एकदम विरोध गर्दैछौँ। र मलाई लाग्छ अब यहाँको जुन प्रशासनसँग किनकि हाम्रो डेली नै हामी कुरा गर्दैछौँ, अब त्यो भएन भने हामी फेरि अर्को चरण आन्दोलनमा पनि जान्छौँ।
आन्दोलनका स्वरूपहरू
पक्कै हामी त पुरै आन्दोलनमै जान्छौँ। लगभग अब यो साउनदेखि यो लागू हुने कुरा छ, साउनभन्दा अगाडि फिर्ता भयो भने ठिकै हो, नत्र साउनदेखि यो लागू भयो भने हामी साउन 1 गतेदेखि नै हामी यो अब बृहत रूपमा हामी शान्तिपूर्ण आन्दोलन चरणबद्ध बढ्दै जान्छ।
चरणबद्ध हुन्छ।
यसको सम्पूर्ण जिम्मेवारी गठबन्धन सरकार, नेपाल सरकार, अहिलेको गठबन्धन सरकार र यहाँका जति गठबन्धन सरकारका विशेष गरी एमाले कङ्ग्रेसका जति नेताजीहरू छ उहाँले चाहिँ गर्नुपर्छ। उहाँले मलाई देखिरहेको छु यहाँका नेताजीहरू कहाँ कहाँ ज्ञापन पत्र बुझाउँदै हुन्छ, तर उहाँकै सरकारका आफ्नै मन्त्रीहरूलाई आफ्नै नेताहरूलाई चाहिँ भन्न नसक्ने, यता कहाँ कहाँ इलाकाभरि कहाँ गएर कहाँ कहाँ धाइरहेछ, त्यस्तो दुःखको कुरा हो। छिटोभन्दा छिटो, किनभने यो बिमा बोर्डलाई पनि हामीले हर्क साम्पाङले देख्नुभयो होला, हर्क साम्पाङले बिहान बिहान नमिठो थर्काउनु भयो, एकदम उहाँले त फायर हुनुभएको छ। र हामी पनि स्वतन्त्र हिसाबले हामी पनि सबैलाई यसमा यो हामीसँग साथ दिनु अनुरोध गर्दछौँ।
बिमा
र त्यसपछि हामी चरणबद्ध बढ्दै जान्छ, त्यसको अब स्वरूप परिवर्तन हुँदै जान्छ आन्दोलनको। तर जसरी पनि यो जुन निर्णय छ यो हामी फिर्ता गराइ छाड्छौँ। बिमा बोर्डको जुन यो निर्णय छ एकदमै दुर्भाग्य छ। यहाँ जतिजना हामीले धरानवासीले धेरै पीडित हुनेछ, त्यही भएर हामी जसरी पनि यो फिर्ता गराउनेछौँ र यसमा सबैले साथ दिनेछ भन्ने हाम्रो आशा छ।
आज चाहिँ बिपीमा चाहिँ यहाँ ज्ञापन पत्र बुझाउनु भएको छ। उहाँहरूले चाहिँ बिपीमा यो रिफर स्वास्थ्य बिमाको रिफर मात्र सञ्चालन हुँदा चाहिँ धरानवासी जनता र परदेशबाट आउने सम्पूर्ण सेवाग्राहीहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर उहाँहरूले चाहिँ आज यो विरोध जनाउँदै ज्ञापन पत्र बुझाउनु भएको छ।
भनेको जिन्दगी हो नि त, जिन्दगीको खेलवाड हुनु भएन। अब स्वास्थ्य बिमा गर्नको लागि रिफरल सेन्टर मात्रै यहाँ राखिदिए हुन्छ त? भएन नि। रिफरल लिनु त इनरुवा जानु पर्यो, इनरुवा पुगेर आउँदाखेरि बिरामी मरिसक्ला। आफ्नो मैले अघि भनिहालेँ नि, आफूलाई चाहिने यहीँ आफ्नै घर आँगनमा छ, अनि अर्काकोमा गएर फेरि आउनु यहाँ, त्यो त अन्याय हो, धेरै अन्याय भयो। यसमा चाहिँ एकदम जुन सरकारले अहिले निर्णय गर्नुभएको छ यो स्वतः फिर्ता हुनुपर्छ। यदि यो फिर्ता भएन भने यहाँ धेरै आन्दोलन चर्किन्छ। यो चाहिँ 100% आन्दोलन चर्किन्छ। किनभने स्वास्थ्य जस्तो कुरामा कुनै पनि पार्टीगत हैसियतले हेर्नु भएन कि विशेष यहाँ भने सबैजना जोडेर आउँ, स्वतन्त्र हो, सबै स्वतन्त्र हो, हामी धरानी जनता हो, हामी कसैको पार्टीको पेवा बोझीको होइन हामी पनि। त्यसले गर्दाखेरि चाहिँ सबैजना जोडिनु आउनु पर्यो। यो चाहिँ हाम्रो हुनैपर्छ भन्ने माग हुनु पर्यो। र हामीलाई जति आश्वासन छ अहिले हाम्रो डाइरेक्टर साहबबाट, त्यो आश्वासन अनुसार कार्यान्वयन भइदियोस्। यदि साउन 1 गतेदेखि बिमाबाट वञ्चित गरियो भने यहाँ धेरै आन्दोलन हुन्छ। धरानी जनता हो नि त हौ, कि धरान चाहिँ अर्को कुनै अर्कै देशको टुक्रा हो भने अर्को देशको टुक्रा हो, छुट्टै हो भनेर घोषणा गरिदियोस्। होइन भने त धरान नेपाल हो भने त वञ्चित गर्नु पाइएन नि त। भइरहेको सुविधा त दिनु पऱ्यो नि। भइरहेको सुविधालाई कसरी कटौती गरिँदैछ, किन कटौती गरिँदैछ, के का लागि कटौती गरिँदैछ? त्यसले गर्दा चाहिँ धरानी जनता एक हुन आवश्यक छ। कुनै पार्टी जाति धर्मसँग सरोकारको विषय होइन यो भनेको, एकदम स्वास्थ्यसँग सरोकारको विषय हो। मर्नु नपरोस्, ज्यान गुमाउनु नपरोस्, सबैको पैसा हुन्छ भन्ने छ र छैन नि। त्यो पैसा छैन, त्यसले गर्दा बिमा गरिराखे 1 लाखसम्मको सेवा सुविधा पाइन्छ भनेर बिमा गरेको नि। नत्र किन बिमा गर्नु? बिमा गर्नुको अर्थ छ सेवा सुविधा पाइँदैन भने किन बिमा गर्नु?
हामीले वार्डै पछि आफ्नो वार्डमा आम्दानी त बाँडिसकेको छ नि त बिमा कम्पनीले, होइन?
त्यसले गर्दा पैसा त लिइसकेको छ नि, त्यो पैसा कहाँ गयो, कसले खोज्ने, किन खोजिएन? यदि यत्रो बाँकी बक्यौता रकम हुँदा हुँदै गर्दा किन बिपीले मागेन त्यहाँ? के थियो रहस्य?
आफूले उपचार गराएको पैसा त लिनु पऱ्यो नि कम्पनीबाट, बिमा कम्पनीबाट। किन लिएन? लिएको पैसा चाहिँ कहाँ गयो? बिमितबाट। जति कुराहरू बाहिर निस्किनुपर्छ, पर्दा फास हुनुपर्छ, क्लियर हुनुपर्छ, सबै जनता क्लियर हुनुपर्छ। त्यसले गर्दाखेरि यो अहिले कटौती गर्दै गरेको सेवा सुविधा कटौती हुनु पाउँदैन र जुन बिमा गरेको बिमित छ ऊ बिरामी हुँदाखेरि वञ्चित हुनु पाउँदैन।
Thank you so much, धेरै धेरै।
बीपीमा चाहिँ आज यो उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, जुन चाहिँ धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बिमा चलिरहेको थियो र अब चाहिँ स्वास्थ्य बिमाबाट उपचार गर्नका लागि चाहिँ अन्य हस्पिटलमा रिफर गरेर चाहिँ यहाँ ल्याउनु पर्ने र मात्र उपचार पाउने भन्ने चाहिँ साउन 1 गतेदेखिको यो निर्णय भएकाले धेरै सेवाग्राहीहरूलाई चाहिँ स्वास्थ्य बिमाबाट उपचार गर्नलाई कठिन र अप्ठ्यारो परिस्थिति भएकाले करिब 2000 जना बीपीमै रहेका कर्मचारी जो चाहिँ स्वास्थ्य बिमाबाट चाहिँ उपचार गरिरहेका छन् उहाँहरूलाई समेत चाहिँ यो अप्ठ्यारो पर्ने भएकाले आज चाहिँ धरानका सचेत समूह र धरानवासी नागरिकहरूले चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ। र रिफर चाहिँ विभिन्न अन्य क्षेत्रमा भएकाले धरानमा रहेको बीपी प्रतिष्ठान जहाँ चाहिँ धेरै ठाउँबाट सेवा लिनका लागि सेवाग्राहीहरू आउने गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ अझ असहज र धरानवासीले पनि अन्य ठाउँमा जानु पर्दाखेरि धरान जस्तो ठाउँमा रहेको बीपी प्रतिष्ठानमा किन स्वास्थ्य बिमाको सुविधा दिन सकेन, किन रिफरको काउन्टर मात्र बनायो भनेर चाहिँ धरानवासी र सचेत नागरिकहरूले आह्वान गरिरहनु भएको छ। र धेरैजनाले चाहिँ गठबन्धन सरकारका कारण चाहिँ यो बीपीमा भएको स्वास्थ्य बिमालाई रिफर सेन्टरको रूपमा मात्र राखेको भनेर चाहिँ धेरै जनगुनासो पनि आएको छ। र टाढाबाट आउने बिमारीहरूलाई, सेवाग्राहीहरूलाई पनि निकै अप्ठ्यारो भएको महसुस भइरहेको छ। र बीपीमा रहेको यो स्वास्थ्य बिमाको सेवा सुविधा नपाए चाहिँ धेरैजनाले चाहिँ बृहत रूपमा आन्दोलन गर्ने र बीपीको यो स्वास्थ्य बिमा सम्बन्धीका सबै सुविधाहरू यथावत राख्न माग पनि गरिरहनु भएको छ। स्वास्थ्य बिमा चाहिँ गठबन्धन सरकारको हातमा रहेको र स्वास्थ्य बिमा लामो समयदेखि रहेको बीपीको स्वास्थ्य बिमाबाट हुने उपचारलाई किन रिफरको रूपमा चाहिँ उहाँहरूले राख्यो भनेर उहाँहरूले विरोध जनाइरहनु भएको छ। र बीपीमा सबैले सुविधा स्वास्थ्य पाउनुपर्छ र स्वास्थ्य बिमाले दिने सम्पूर्ण सुविधा रिफर सेन्टरको रूपमा नभइकन यहीँबाट बिमाको सबै सुविधा उपचार पाउनुपर्छ भन्ने उहाँहरूले माग गर्दै आज बीपी प्रतिष्ठानमा उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। र धेरैलाई गुनासो छ, धेरैलाई चिन्ता छ, जहाँ चाहिँ बीपी प्रतिष्ठान जस्तो हस्पिटललाई रिफरको रूपमा राख्दाखेरि चाहिँ धेरै सेवाग्राहीहरूलाई, टाढाबाट आउनेहरूलाई समेत समस्या भएको उहाँहरूले गुनासो गर्नुभएको छ। र साउन 1 गतेदेखि स्वास्थ्य बिमाले चाहिँ बीपीमा रहेको जुन स्वास्थ्य बिमाबाट हुने उपचार जुन सुविधा छ त्यसलाई रिफर सेन्टरको रूपमा मात्र लिएर अन्य हस्पिटलमा गएर देखाएपछि मात्र, रिफर भएपछि मात्र यहाँ उपचार गर्ने भन्ने यो जुन नीति बनेको छ यसको उहाँहरूले विरोध गरिरहनु भएको छ। र यो चाहिँ तुरुन्तै फिर्ता हुनुपर्छ र बीपीमा जसरी स्वास्थ्य बिमाको सुविधा दिइरहेको थियो पूर्ण रूपमा त्यही नै सुचारू हुनुपर्छ र बीपी प्रतिष्ठान जस्तो हस्पिटललाई चाहिँ रिफर सेन्टरको रूपमा मात्र सञ्चालन गर्न हुँदैन भनेर उहाँहरूले माग गर्नुभयो।